उसले के बोल्दैछ, के सोच्दैछ, के उयो गर्दैछ है। नोमन राईज्यू दार्जिलिङबाट हार्यो भने चाहिँ म रिजाइन दिन्छु, 2010मा गोली ठोक्छु भने खै अहिलेसम्म गोली ठोकेर मरेको, खै गोलीसम्म ठोकेर मरेको। जनताहरू चाहिँ यस्तो नेताहरू, यस्तो तल्लो स्तरको मान्छेहरूसँग चाहिँ तपाईँहरू चाहिँ जोगिनुहोस् है। प्लिज म भन्न चाहन्छु, अब पनि यस्तो नेताहरूको विश्वास गऱ्यो भने चाहिँ हाम्रो भविष्य फेरि 20 वर्ष पछाडि लान्छ नि। यस्तोहरूको त्यो भिटामिन एम पाउनेहरूको चाहिँ विश्वास गर्यो भने चाहिँ पैसा पो उयो गर्नु अरे, मैले पो पैसा पो थाप्नु अरे। ऊ आफै भिखारी, घरि दिल्ली, घरि कलकत्ता, घरि हैदराबाद, घरि बेङ्गलोरतिर चारी हिँड्छ। ऊ आफै त भिखारी, किन चाहिँ माग्नु उनलाई पैसा? फर्स्ट टाइम है, पहिला मैले आजभन्दा 3-4 महिना अगाडि चाहिँ जब मैले एउटा त्यो जेनजीको भनेर एउटा करप्सनको बारेमा चाहिँ एउटा मैले भिडियो बनाएको थिएँ, त्यो भाइरल भयो होइन। भाइरल हुँदाखेरि कतिजना नेताहरूले अब कतिजना सबैजनाले अब नेताहरूले पनि अब मलाई सपोर्ट गरे होइन, अपोजिसनमा बस्ने होइन, बिजिपिएम बाहेक अपोजिसनमा बस्ने नेताहरूले सपोर्ट गरे। त्यसमध्ये अब बिमल गुरुङज्यूले पनि कुरा राखिदिनु भएको थियो होइन। मेरो उयो म बोलेको चाहिँ बिमल गुरुङले पनि अब भनिदिनु भएको थियो, उहाँले पनि कुरा राखेको थियो होइन। अनि त्यस्तो भयो। त्यो हुँदा त्यो भइसकेर बादमा चाहिँ अब बिमल गुरुङज्यूको जुन आर्काइभ्स अफ त्यो भन्ने चाहिँ एउटा त्यसले मेसेज गरेको थियो, भाइ तिम्रो नम्बर अध्यक्षले माग्नु हुँदैछ, प्रेसिडेन्टले माग्नु हुँदैछ, देऊ न भन्दाखेरि पनि अनि होइन मैले चाहिँ अब भने होइन यस्तो यस्तो छ मेरो होइन, नम्बर सबैलाई दिनु सक्दिनँ म भन्दा भन्दा पनि अब होइन देऊ न केही पनि हुँदैन भन्दाखेरि चाहिँ मैले चाहिँ दिएँ नम्बर। दिँदाखेरि त्यहाँबाट माथि एउटा कल गर्यो बिमल गुरुङज्यूले, भाइ यस्तो यस्तो छ, तिमी राम्रो बोल्छौ, राम्रो गरौ, अफिसमा आउन, भेट्नु आउन भन्दाखेरि चाहिँ मेरो घरसम्म आएको थियो, मेरो घरमा पनि आएको थियो बिमल गुरुङज्यू। मेरो गाउँलेहरू सबैलाई सोद्धा पनि हुन्छ, मेरो घरसम्म आएको थियो बिमल गुरुङ होइन। सो मैले चाहिँ सोचेको थिइनँ कि अब यो खालको चाहिँ होइन, उहाँहरूले अब फोटो पनि खिच्नुभयो मसँग होइन, जेनजी राम्रो छ बोल्दैछ, तर मैले चाहिँ सोचेको थिइनँ कि यस्तो घिनलाग्दो सोच विचार रहेछ भन्ने क्या, यस्तो खालके तल्लो स्तरको तल्लो दर्जाको सोच विचार रहेछ भन्ने क्या। त्यहाँनिर लेखेको थियो, भोलि चाहिँ अजय सरको दुःख पर्दाखेरि चाहिँ पैसा माग्नु बिमल गुरुङ चाहिँ आफू त भिखारी जस्तो भइरहेको छ, आफ्नो त टुङ्गो छैन, म चाहिँ किन माग्नु पैसा? कहिले चाहिँ पैसा खाएको देख्यो लु भन त लु, कहिले चाहिँ पैसा खाएको देख्यौ? हँ? खास कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ उनीहरूकोमा मुद्दै छैन, मुद्दै छैन। मुद्दा त बेची खायो, हवाई चप्पल लुङ्गी धोतीहरूसँग मुद्दा त बेची खायो, उनीहरूकोमा मुद्दै छैन। अब हाम्रो त्यो सानो सानो कुराहरूलाई नै मुद्दा बनाएर चाहिँ भोट बटुल्ने कोसिस गर्दैछ। म त अचम्म लाग्छ के भन्दै थियो भन्दाखेरि चाहिँ पार्टीभन्दा जाति ठुलो होइन, पार्टीभन्दा जाति ठुलो अरे। त्यो बिजेपीसँग एलायन्स गरेर चाहिँ जाति बाँच्छ, जाति बाँच्छ बिजेपीसँग एलायन्स गरेर चाहिँ गोर्खा जातिको केही हुन्छ? हँ? के चाहिँ छ त्यस्तो? पहिला आफ्नो पार्टी बचाउनुहोस्, अर्काको कुहिरो खन्नुभन्दा पहिला चाहिँ। आफ्नो बोलीको टुङ्गो त छैन उहाँलाई। म गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष पनि बिजेपीको नेता भन्छु है, किनभने आफ्नो पार्टी झन्डा त खाइसक्यो, आफ्नो मुद्दा त खाइसक्यो, अरू केही पनि छैन है। भिटामिन एमसँग त आफ्नो मुद्दा खाइसक्यो, आफ्नो मुद्दा त बेचिसक्यो, केही छैन। पहिला त्यो बालुवाबास ब्रिज बनाउँदा के भन्दै थियो भन्दाखेरि चाहिँ जे भए पनि गर्यो, गरेकोलाई गर्यो भन्नुपर्छ, सपोर्ट गर्नुपर्छ हामीले भनेर भन्दै थियो। फेरि हिजो अस्ति रोटी बेच्नेले कसरी ब्रिज बनायो भनेर दुई मुखे जिब्रे, दुई पक्का तपाईँ त दुई मुखे जिब्रे हुनुहुन्छ, तपाईँ त पहिला दुई मुखे जिब्रे हुनुहुन्छ। पहिला त मलाई चाहिँ नानी यस्तो जेनजी उस्तो भन्दै मलाई मजाले उयो गर्नु, त्यो आफ्नो मर्जी हो नि, आफ्नो मर्जी हो नि। जसले राम्रो काम गर्दैछ उसलाई सपोर्ट गर्नु त जुनै पोलिटिकल पार्टीमा जानु त आफ्नो राइट्स हो नि। के बिजेपीलाई नै सपोर्ट गरिरहनु, झुक्काउँदा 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 पनि तपाईँहरू जस्तै भिटामिन एमकै पछाडि लागिरहनु?
बिजेपीले अलिकति भिटामिन एम दियो कि दिएन त्यसको पछाडि लागिरहनु, हाँ? भिटामिन एम हेरेर आफ्नो फ्युचर उयो गर्नु, बर्बाद बनाउनु तपाईँहरू जस्तो। बिजेपी र आरएसएसले गोर्खा जातिको भविष्य खतम पार्यो। राजु विष्ट महा हरामखोर व्यक्ति हो, फेरि उसँग ट्याप्पै त्यो पुच्छर चुट्टेको गुड्डी हुन्छ नि, घरि यता घरि उता, त्यस्तै हो। आफ्नो बोलीको टुङ्गै छैन। जय गोर्खा सबैजनालाई, म दृश्य गुरुङ है, र आज पनि तपाईँहरूको समक्ष आएको छु। र खास कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा जय गोर्खा भन्ने एउटा गोर्खा जनमुक्ति मोर्चाको एउटा पेजले चाहिँ म र बिमल गुरुङज्यूसँग चाहिँ एउटा फोटो खिचेको त भाइरल बनाइदिएछ है। जेनजी त यस्तो उस्तो है, पैसाको लागि यस्तो उस्तो होइन, घरि यता कुद्ने घरि उता कुद्ने। अब उनीहरूलाई त्यो केही बिना सम्झी क्या कागले कान लग्यो भन्दैमै अब कागको पछाडि पछाडि कान नछामेरै त्यो फोटो के हो कसो हो त्यसको बिना मतलबमा बिना जान पहिचान अब त्यो भिडियो उयो फोटो चाहिँ भाइरल गरेको रहेछ। म तपाईँहरूलाई आजको त्यो फोटोको पुष्टि दिन आएको हो है। र सर्वप्रथम त के हो भन्दाखेरि चाहिँ जब मैले यो फर्स्ट टाइम है, पहिला मैले आजभन्दा 3-4 महिना अगाडि चाहिँ जब मैले एउटा त्यो जेनजीको भनेर एउटा करप्सनको बारेमा चाहिँ एउटा मैले भिडियो बनाएको थिएँ, त्यो भाइरल भयो होइन। भाइरल हुँदाखेरि कतिजना नेताहरूले अब कतिजना सबैजनाले अब नेताहरूले पनि अब मलाई सपोर्ट गरे होइन, अपोजिसनमा बस्ने होइन, बिजिपिएम बाहेक अपोजिसनमा बस्ने नेताहरूले सपोर्ट गरे। त्यसमध्ये अब बिमल गुरुङज्यूले पनि कुरा राखिदिनु भएको थियो होइन। मेरो उयो म बोलेको चाहिँ बिमल गुरुङले पनि अब भनिदिनु भएको थियो, उहाँले पनि कुरा राखेको थियो होइन। अनि त्यस्तो भयो। त्यो हुँदा त्यो भइसकेर बादमा चाहिँ बिमल गुरुङज्यूको जुन आर्काइभ्स अफ त्यो भन्ने चाहिँ एउटा त्यसले मेसेज गरेको थियो, भाइ तिम्रो नम्बर अध्यक्षले माग्नु हुँदैछ, प्रेसिडेन्टले माग्नु हुँदैछ, देऊ न भन्दाखेरि पनि अनि होइन मैले चाहिँ अब भने होइन यस्तो यस्तो छ मेरो होइन, नम्बर सबैलाई दिनु सक्दिनँ म भन्दा भन्दा पनि अब होइन देऊ न केही पनि हुँदैन भन्दाखेरि चाहिँ मैले चाहिँ दिएँ नम्बर। दिँदाखेरि चाहिँ त्यहाँबाट माथि एउटा कल गर्यो बिमल गुरुङज्यूले, भाइ यस्तो यस्तो छ, तिमी राम्रो बोल्छौ, राम्रो गरौ, अफिसमा आउन भेट्नु आउन भन्दाखेरि चाहिँ मेरो घरसम्म आएको थियो, मेरो घरमा पनि आएको थियो बिमल गुरुङज्यू। मेरो गाउँलेहरू सबैलाई सोद्धा पनि हुन्छ, मेरो घरसम्म आएको थियो बिमल गुरुङ होइन। सो मैले चाहिँ सोचेको थिइनँ कि अब यो खालको चाहिँ होइन, उहाँहरूले अब फोटो पनि खिच्नुभयो मसँग होइन, जेनजी राम्रो छ बोल्दैछ, तर मैले चाहिँ सोचेको थिइनँ कि यस्तो घिनलाग्दो सोच विचार रहेछ भन्ने क्या, यस्तो खालके तल्लो स्तरको तल्लो दर्जाको सोच विचार रहेछ भन्ने क्या। त्यहाँनिर लेखेको थियो भोलि चाहिँ अजय सरको दुःख पर्दाखेरि चाहिँ पैसा माग्नु बिमल गुरुङ चाहिँ आफू त भिखारी जस्तो भइरहेको छ, आफ्नो त टुङ्गो छैन, म चाहिँ किन माग्नु पैसा? कहिले चाहिँ पैसा खाएको देख्यो लु भन त लु, कहिले चाहिँ पैसा खाएको देख्यौ? हँ? खास कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ उनीहरूकोमा मुद्दै छैन, मुद्दै छैन। मुद्दा त बेची खायो, हवाई चप्पल लुङ्गी धोतीहरूसँग मुद्दा त बेची खायो, उनीहरूकोमा मुद्दै छैन। अब हाम्रो त्यो सानसानो कुराहरूलाई नै मुद्दा बनाएर चाहिँ भोट बटुल्ने कोसिस गर्दैछ यिनीहरूले। अजय सरको बारेमा, अजय एडवर्ड्सज्यूको बारेमा उनीहरूलाई भन्नु केही छैन, गल्ती केही निकाल्नु सक्दैन। अनि क्याडरहरूलाई हामी जस्तो है आफ्नो जातिको लागि आफ्नो माटोको लागि होइन, अजय एडवर्ड्सज्यू होइन आफ्नो हितको निम्ति जनताको हितको निम्ति काम गर्ने मान्छेहरू होइन, उहाँहरूलाई चाहिँ अब मोहरा बनाएर चाहिँ होइन यो नराम्रो छ, यसले यस्तो गर्यो, यसले उस्तो गर्यो, त्यो भन्नु बाहेक उनीहरूकोमा अरू मुद्दा केही छैन है। म त्यो पेज चलाउने मान्छेलाई के भन्छु भन्दाखेरि चाहिँ पहिला चाहिँ अर्काको कुहिरो खन्नु भन्दाखेरि अगाडि चाहिँ आफ्नो पार्टीलाई ध्यान दिनुहोस्, आफ्नो अध्यक्षलाई भन्नुहोस्, आफ्नो अध्यक्षलाई भन्नुहोस्। पार्टी बचाउनु हैन, आफ्नो गोर्खा क्षेत्रीयतावाद बचाउनु पर्छ भनेर भन्नुहोस्। म त अचम्म लाग्छ के भन्दै थियो भन्दाखेरि चाहिँ पार्टीभन्दा जाति ठुलो हैन, पार्टीभन्दा जाति ठुलो अरे। त्यो बिजेपीसँग एलायन्स गरेर चाहिँ जाति बाँच्छ, जाति बाँच्छ बिजेपीसँग एलायन्स गरेर चाहिँ।
गोर्खा जातिको केही हुन्छ? हाँ, के चाहिँ छ त्यस्तो? पहिला आफ्नो पार्टी बचाउनुहोस् अर्काको कुहिरो खन्नुभन्दा पहिला चाहिँ। आफ्नो बोलीको टुङ्गो त छैन उहाँलाई। म गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष पनि बिजेपीको नेता भन्छु है, किनभने आफ्नो पार्टी झन्डा त खाइसक्यो, आफ्नो मुद्दा त खाइसक्यो, अरू केही पनि छैन है। भिटामिन एमसँग त आफ्नो मुद्दा खाइसक्यो, आफ्नो मुद्दा त बेचिसक्यो, केही छैन भन्नु, केही छैन। अरू अजय एडवर्ड्सज्यूलाई लालछाना लाउनु केही छैन। के पहिला त्यो बालुवाबास ब्रिज बनाउँदा के भन्दै थियो भन्दा त्यही जे भए पनि गर्यो, गरेकोलाई गर्यो भन्नुपर्छ, सपोर्ट गर्नुपर्छ हामीले भनेर भन्दै थियो। फेरि हिजो अस्ति रोटी बेच्नेले कसरी ब्रिज बनायो भनेर दुई मुखे जिप्रे, दुई पक्का तपाईँ त दुई मुखे जिप्रे हुनुहुन्छ, तपाईँ त पहिला दुई मुखे जिप्रे हुनुहुन्छ। पहिला त मलाई चाहिँ नानी यस्तो जेन्जी उस्तो भन्दै मलाई मजाले उयो गर्नु, त्यो आफ्नो मर्जी हो नि, आफ्नो मर्जी हो नि। जसले राम्रो काम गर्दैछ उसलाई सपोर्ट गर्नु त जुनै पोलिटिकल पार्टीमा जानु त आफ्नो राइट्स हो नि, हाँ, आफ्नो राइट्स हो नि, आफ्नो राइट्स हो नि। के बिजेपीलाई नै सपोर्ट गरिरहनु, झुक्काउँदा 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 पनि तपाईँहरू जस्तै भिटामिन एमकै पछाडि लागिरहनु, बिजेपीले अलिकति भिटामिन एम दियो कि दिएन त्यसकै पछाडि लागिरहनु, हाँ, भिटामिन एम हेरेर आफ्नो फ्युचर उयो गर्नु, बर्बाद बनाउनु तपाईँहरू जस्तो। बिजेपी र आरएसएसले गोर्खा जातिको भविष्य खतम पार्यो। राजु विष्ट महा हरामखोर व्यक्ति हो, फेरि उसँग ट्याप्पै त्यो पुच्छर चुट्टेको गुड्डी हुन्छ नि, घरि यता घरि उता, त्यस्तै हो। आफ्नो बोलीको टुङ्गै छैन, आफ्नो उसको टुङ्गै छैन, आफूले के बोल्दैछ, के सोच्दैछ, के उयो गर्दैछ है। नोमन राईज्यू दार्जिलिङबाट हार्यो भने चाहिँ म रिजाइन दिन्छु, 2010मा गोली ठोक्छु भने खै अहिलेसम्म गोली ठोकेर मरेको, खै गोलीसम्म ठोकेर मरेको। जनताहरू चाहिँ यस्तो नेताहरू यस्तो तल्लो स्तरको मान्छेहरूसँग चाहिँ तपाईँहरू चाहिँ जोगिनुहोस् है प्लिज। म भन्न चाहन्छु अब पनि यस्तो नेताहरूको विश्वास गऱ्यो भने चाहिँ हाम्रो भविष्य फेरि 20 वर्ष पछाडि लान्छ नि। यस्तोहरूको त्यो भिटामिन एम पाउनेहरूको चाहिँ विश्वास गऱ्यो भने चाहिँ पैसा पो उयो गर्नु अरे, मैले पो पैसा पो थाप्नु अरे। ऊ आफै भिखारी, घरि दिल्ली घरि कलकत्ता घरि हैदराबाद घरि बेङ्गलोरतिर चारी हिँड्छ, ऊ आफै त भिखारी, किन चाहिँ माग्नु उनलाई पैसा, किन चाहिँ माग्नु म पैसा? छ हाम्रोमा, यो वर्क फ्रम होम गर्दैछु, अनलाइन बिजनेस गर्दैछु, त्यसबाट राम्रो कमाउँदैछु। मेरो बाबा टी गार्डनमा काम गर्नुहुन्छ, मेरो आमा त्यही गाउँघरमा सानो उयो गर्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ, त्यसमा हामी खुसी छु। चाहिँदैन तिमीहरूको त्यस्तो त्यो जनताको लुटेको पैसा, जनताको लुटेको पैसा त हो। उसको पैसा खायो भन्छ, उसको पैसा नि कहाँ हो त्यो? खायो भन्यो भने उसको पैसा कहाँ हो त्यो? सबै जनताको ट्याक्स उठाएको पैसाको। के रोटी दोकान छ उसको? के ठुलो एजेन्ट छ? हाँ, के ठुलो बिजनेस छ? सबै जनताको लुटेको पैसा त हो नि त्यो, हाम्रै गोजीको ट्याक्स उठेको पैसा त हो नि त्यो। उसको पैसा पो हुनु अरे, पैसा पो ल्यायो भन्छ। कतिमा सेटिङ गर्यो भन त नड्डाटी बिजेपीसँग? हाँ, झुटो हो भने झुटो हो भन न। हाँ, त्यस्तो पो भन्दैछ। अनि अर्को कुरो के हो भन्दाखेरि त्यति एउटा के भन्छ नि त्यो झोलेहरू क्या, त्यो नयाँ समीकरण नेटवर्क भन्ने, त्यो पनि त्यसले पनि हालेको थियो। त्यसलाई पनि के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तिमीहरू पनि आफ्नो पहिला चाहिँ आफ्नो उयो बचाऊ, पहिला आफ्नो इज्जत बचाऊ तिमीहरूले, पहिला चाहिँ तिमीहरूले आफ्नो इज्जत बचाऊ। जनताकोबाट जुन गाली खान्छौ नि तिमीहरूले, यही बेहोराले गर्दाखेरि चाहिँ तिमीहरूले जनताकोबाट गाली खाएको। नभएको नभएको कुरोहरूलाई चाहिँ त्यो बाँदरले केरा पायो बोक्रासँगै खायो भन्छ नि, त्यस्तो अलिकति त्यो उयो केही सोच नसम्झिकन कागले कान लग्यो भन्दाखेरि नै पोस्ट गर्नेहरू, तिमीहरू पनि आफ्नो इज्जत बचाऊ पहिला, पहिला आफ्नो वर्चस्व बचाऊ तिमीहरू पनि, बुझ्यौ? पहिला आफ्नो वर्चस्व बचाऊ। गाउँघरमा त सुन्दैछ है, म जिटिए चिफलाई पनि भन्न चाहन्छु है, प्लिज तपाईँले पनि याद गरिदिनुहोस्। गाउँघरमा त भन्दैछ अब कति पनि छैन तपाईँहरूको हो, अब रहेको यो इलेक्सनभरि मात्रै हो, तपाईँहरूको कति पनि छैन हो। राम्रोसँगले चाहिँ अन्तिम थापाज्यू, साँच्ची नै तपाईँ अन्तिम थापाज्यू भएर नै बाँच्नुहोस् तपाईँ। अब कति पनि छैन दिन तपाईँहरूको पनि। जति लुट्नु छ लुट्नुहोस्, जति खानु छ खानुहोस्, भन्नु केही पनि छैन। अब सक्यो तपाईँहरूको पनि। जनताले भन्दैछ यहाँनिर, यो दुईवटा पार्टीसँग चाहिँ जोगिनुहोस् है जनता, यो जोगिनुहोस्, जोगिनुहोस् यो दुईवटा पार्टीसँग चाहिँ। आफ्नो त झन्डा खायो खायो, अरूलाई पनि बदनाम। यो खालको चाहिँ सोच विचार भएको चाहिँ हामी पटक्क टेर्दैनौँ नि, टेर्दै टेर्दैनौँ हामी, टेर्दै टेर्दैनौँ। जनता सचेत हुनुहोस् है यिनीहरूबाट चाहिँ। र यति नै भन्दै सबैजनालाई जय गोर्खा।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।